के गर्नु यो मसला पनि?
अब सायद यो जिन्दगीबाटै उठ्दैन होला जस्तो लाग्न थालिसक्यो मलाई।
हे गाइज, आजको भ्लग चाहिँ म राति 10 बजे स्टार्ट गरिरहेको छु, किनभने भर्खरै एउटा भ्लग चाहिँ एडिटिङ गरेर भोलि बिहानको लागि चाहिँ मैले अपलोडमा लगाइदिइसकेको छु भर्खर फाइनल इयरमा सकेर। अनि अहिले नै स्टार्ट गरिरहेको भ्लग चाहिँ अब भोलिबाट कन्टिन्यू हुन्छ यो भ्लग। स्ट्रगल गर्नुपर्ने हुन्छ 365 दिन 365 भ्लग मैले च्यालेन्ज गरेको छु नि त। हो, त्यो च्यालेन्जलाई चाहिँ एनी how complete गर्ने चाहिँ मेरो एउटा सोच छ। हेरौँ सक्छु या सक्दिनँ।
So hello guys, welcome back to our new video. So आजको भिडियोमा चाहिँ गुड मर्निङ। मेरो दाजु चाहिँ बिरामी छ, उठ्न पनि सकेको छैन। अनि अब म त्यसलाई उठाउन जान्छु, हेर्नु होला। यहाँ यो चाहिँ लम्पसार परेर सुतेको छ। यो यसरी सुतिरहेको छ है। अनि यसरी हान्नुपर्छ यसलाई, सुतिँदैन।
So hey guys, good morning, welcome to my new vlog. आवाज डिफ्रेन्ट सुनिराख्नु भयो होला, मेरो लास्टै बिरामी छु म अहिले। अनि यसले भ्लग गर भनेर रहेछ। हेलो गाइज, म बिरामी यहाँ गर्छ ल, जाऊ त गर बोल ल। ल जा, के
हाम्रो घरमा आलु पाक्दैछ, अनि दाल पनि पाक्दैछ माम खानुलाई। यत्रो घाम लागिसक्यो र पनि उठ्दैन यो डाका, यस्तो घाम लागिसक्यो। म त उहिले उठेको 5 बजे नै, यो मरेको हातै नै उठ्दैन। अब सायद यो जिन्दगीबाटै उठ्दैन होला जस्तो लाग्न थालिसक्यो मलाई। अब म फेरि जान्छु। अब फेरि यो सुतेछ है, किन सुतिस्? उठ उठ, मर्केछौ मागा भन्न उठ्न। उठ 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 उठ। लु म अब एकछिन। गाइज, अहिले भेटौँला।
त गाइस, म मेरो भाइ यहाँ छैन, पढ्दै थियो, पढ्दा पढ्दै कता हिँड्यो थाहा छैन मलाई। सायद त्यो माथिबाट कोठामा फ्री फायर खेल्दा होला। मलाई जहाँसम्म लाग्छ त्यो त्यही गर्दा अदुवा खाइरहेको क्या, घाँटी निको हुन्छ नि त, त्यो फ्री फायरै खेल्दैछ। चुप लगाएर जान्छु, के गर्दैछ थाहा हुन्छ। यहीँ किताब लथालिङ्ग पारेर छोडेर हिँडिरहेको थियो होइन। पल भात तरकारी पका भनेको थियो, के को पकाउँछु त्यत्तिकै छोडेर गएछ। स्कुल जाने बेला भइसक्यो यसलाई, स्कुल जाने बेला भइरहेछ, भात तरकारी पका भनेको पकाएकै छैन। मेरै पोपट भयो या, मेरै फ्री फायर खेल्दैछ भनेर आएको त लेख्दै पर्छ कि म आएको थाहा भएर लेख्न थालिस् त। हेट यसले त मलाई लास्टै तल झुक्काइदियो नि। हेट मेरै बिजोत भयो नि यहाँनिर। हुँदै खेलिरहेको हुन्थ्यो, आज कहाँबाट भिडियो गरेर दिन्छ यो। हेट यो भगवान्ले जुराएको क्या यसलाई। खेलेको भए त यसो राम्रै रिभिल हुन्थ्यो है। यसरी लेख्दै भएर ल्यापटप हेरेर सार्दै रहेछ कुन चाहिँको। यो त तँलाई पढ भनेको के को पढ्छ तँलाई, यहाँ आएर लेख्दै हेर्छ। हट, मलाई बिजोग बनाइदियो नि, लाज मर्दो। हट, कस्तो लाज लाग्यो मलाई त। आजको हाम्रो तरकारी भनेको न्युट्रेला प्लस आलु। पकाउने सेफ चाहिँ हरिच। ल के बोल्दै त, तरकारी पकाउनु के गर्नुपर्छ?
कति बज्यो हेर त?
कति बज्यो? 8:31।
राम राम राम, स्कुल जाने बेला भइसक्यो।
तरकारी पकाउनु के के लाउनुपर्छ? न्युट्रेला आलु पकाउनु के के गर्नु? यहाँ तेल तात्दैछ, के गर्नुपर्छ?
यो पकाउनु पर्छ, यो हाल्नुपर्छ।
अनि?
तेल लिएर आइज।
अनि
तेल लिएर आइज भन्छ नि।
भनेको कुरा चाहिँ बोल्न हौ, यहाँनिर जुलुम छ नि त मेरो एउटा जुलुम। के गर्नु पर्छ सरसर्ती भनिदिइहाल कुकम्यान छिटो।
तेल हाल्नुपर्छ, मेथी हाल्नुपर्छ, अनि गोलभेडा मसला हाल्नुपर्छ, अनि हाल्नुपर्छ, अनि त्यहाँपछि निउडा हाल्नुपर्छ, अनि गोलभेडा हाल्नुपर्छ।
पाखो। कति हाल, पाँचचोटि गोलभेडा हाल्नुपर्छ?
खराउनुपर्छ।
सक्यो, यति गरेपछि पाकिहाल्छ। यसलाई त केही भन्यो केही बोल्दैन है, यो लादाले हो कि केटीसँग चाहिँ मस्किन्छ, रातभरि मस्किन्छ साले। मेहेन्द्रमा हाई हाई गर्दै साले, तेरो म्याच होइन, हेरेको होइन भने होइन भन्नु है। के गर्नु यो मसला पनि बबिटा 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 आँटो लगर आ भोलि नै चरो।
छिटो गरेर पिन्ने।
भमिट मसला कहाँ भमिट आउन। ल ल, पिन्छु पिन्छु, ओभर एक्टिङ भयो क्या। गाइज, अहिले चाहिँ म जङ्गलमा घाँस खान आएको थिएँ, तर रुख चढ्न सकिनँ म, किनभने बिरामी छु नि त। यो रुख चढ्थेँ म, यो छुरीलो होइन, यो चढेको हो धेरैचोटि, अहिले चढ्न ट्राई गरेँ सक्दै सकिनँ। कस्तो यो के भन्छ, पावरै छैन क्या शरीरमा, मतलब इनर्जी नै छैन, इनर्जी लस, कुनै नै सक्दिनँ जस्तो लाग्दै, केही आँटै छैन आज बिरामी। के इम्युनिटी पावर कि के पावरै लस भयो जस्तो भएछ। Morning guys, good morning, this is the next day. हिजो बेलुका बिरामी बिरामी थिएँ, आज चाहिँ निकै फ्रेस भएको छ होइन। हिजो अनि आइयो खाइयो के गरियो सुत्यो, दिन त्यसरी नै गयो हिजो। अनि पढ्दैछ एउटा चाहिँ, यसो पढे जस्तो नाटक गर्छ नि, पढ्ने मान्छेले एनजी ल्याउँदै ल्याउँदैन। यो चाहिँ पढे जस्तो नाटक गर्दैछ यहाँनिर बसेर, यसो काम गर्नुपर्छ भने पढे जस्तो नाटक गर्दै काम हराउँदैन नि भन्ने हुन्छ नि त उसलाई, त्यो गर्दैछ त, त्यही त गर्ने त। अनि के कस्तो लाग्यो यो भिडियो तपाईँहरूले प्रतिक्रिया दिनु होला है। अनि अब मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको तल लिङ्क राखिरहेको हुन्छु, त्यहाँ फलो गरिदिनु होला। अनि त्यसपछि के गरिदिनु होला म भन्छु, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching,